दामी खोला छ त केटाहरू, कडा छ त यहाँ झ्याम झ्याम पौडी खेल्नु छ नि। सो अहिले हामी यताबाट आएको है, अब हामी यता जानुपर्ने छ यो एरियामा। हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा नि हामीले टोटली नै रमाउनेछौँ, होप तपाईँहरूले पनि रमाउनुहुन्छ होला। र आजको एपिसोडमा हामीले के गर्नेछौँ भने पोर्कको चाहिँ होइन रिब लिएर आएको छौँ, त्यसमा चाहिँ अलिकति बोसो पनि फ्याट पनि हुनेछ। अनि हामीले त्यसलाई चाहिँ हल्का त्यही तरिकाले इन्जोय गरेर चाहिँ खानेछौँ। आजको हाम्रो डे पिकनिक भनौँ न होइन, डे पिकनिकमा चाहिँ हामीले इन्जोय गर्नेछौँ। होप तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। यदि नयाँ हुन्छ भने होइन, मन पऱ्यो भने प्लिज सब्सक्राइब च्यानल एक्सन बागजोडा। ओके साथीहरू, जाउँ होइन?
जाउँ।
Okay,
ready मेरो पल्टन।
let's see and enjoy the vlog of Action Bagjoda. सेनाहरू रेडी हो?
रेडी एकदम।
Okay, let's move.
Okay.
हो कि त एकछिनमा?
कि त यहाँ टेन हुन्छ कि
एकछिनमा हाल्नु प्लास्टिक।
त्यो चुलोको लागि मात्रै होइन,
अहिले यत्तिकै राखिराख।
लगाइदिनु चुलोको लागि चाहिँ। अब यहाँ चढ्ने
होइन, प्लास्टिक एकछिनमा हाल्ने भने।
डोली टाँगिराख्नु, त्यो फुर्बाटी हटाइहाल्नु।
सुकेको सुकेको दाउरा दामी ल्याएको अरे। ल ठिक छ। वाइल्ड चिजहरूलाई पनि हामी इस्तेमाल गर्छौँ है। यहाँनिर चाहिँ अब यो चाहिँ जङ्गली टाइपको होइन कडी पत्ता हो, यसलाई पनि हामी युज गर्छौँ है। यो चाहिँ एकदम यसले चाहिँ सुलुक टेस्ट ल्याउँछ है। ल यो पनि युज गरिनेछ हामीले।
देखाउनु त दाइ, यो रहेछ कडी पत्ता नै रहेछ।
ल अहिले चाहिँ हामीले हालिसकेको छौँ है कडी पत्ताहरू चाहिँ। अनि त्यसको बादमा लसुन, कडी पत्ता एन्ड यो हुन्छ नि सोया सस, टक्क त्यति चिज हालेर चाहिँ यसलाई हामीले फुल बोइल गर्नुपर्ने छ अब चाहिँ। र आज राजकुमार साथीले चाहिँ धेरै काम देखाइरहेको छ यहाँनिर चाहिँ, यस्तो दामी दामी दाउराहरू लिएर आएको छ। यो चाहिँ एकदम राम्रो दाउरा हो हाम्रो लागि चाहिँ।
यस्तो खरो दाउरा हुन्छ क्या, लाइक त्यो झिझा झिझी टाइपको हुँदैन। ल कस्तो मजाको ठाउँमा त्यो भइरहेछ। ढाक्दियो भाइ। ल मसला रेडी भएपछि यहाँनिर छ। Let's see कस्तो भएछ हेरौँ अब।
हेर्ने।
एक घन्टाको बोइलपछि निकालिँदैछ हामीले है। रातो रातो भएर निकाल्नु चाहिँ केटा। हेर च्वाइँ गरेको छैन।
हजुर, गर्दै।
सेकेन्ड लटमा पकाउनु, डबल लटमा है।
त्यो दाउरा चाहिँ क्लियर आउँछ।
यहाँ हेर त कस्तो उयो भइरहेछ है, काख खुट्टा यस्तो गर्नु रातो रातो भएछ निकाल्नु।
कुखुराको खुट्टा जस्तो नि है।
यो लगभग अब रातो रातो हुन थाल्यो है। त्यस्तो भएपछि चाहिँ यसलाई आउट गर्नुपर्छ है। ल साथीहरू, पक्री चाहिँ होइन मजाले अब फ्राई भएको छ यहाँनिर चाहिँ टक्क रेडी हुँदैछ है। यो चाहिँ यस्तो दामी हुँदैछ है, आम्बो रातो कलर निस्किँदैछ यहाँदेखि। र यहाँ पनि भइरहेछ। अब अनि सबले अब यहाँ टास्क बाँधेपछि अब आफ्नो टास्क बाँड्न सुरु गरिसकेको छ केटाहरूले है। ल साथीहरू, यो चाहिँ सेकेन्ड लट चाहिँ निकालिसकेको छौँ हामीले होइन। अनि अब चाहिँ थर्ड लटमा चाहिँ हामीले के गर्छौँ भने यो जति पनि छ मसलाहरू है, ट्याक्कै यसलाई मजाले फ्राई दिएर चाहिँ हल्का फ्राई दिएर बस। र यो फ्राई चाहिँ हामीले रातो रातो बनाइसकेको छौँ होइन। अब लगभग यो भयो है। खोर्सानी हाल्दै लगत्तै टमाटर पनि हाल्यो ल। ल अचार बन्दैछ। त्यो साथीहरू, रेनीमा चाहिँ यही समस्या। अब ठिक्क धन्न हाम्रो लगभग पाकिसकेको छ। अब केटाहरूले अघि नै यहाँ ल्याउट त गरिसकेको छ है। फेरि यो लाएर चाहिँ अलिकति सेफ्टी दिएर चाहिँ हामी बसेर गर्नेछौँ।
ल माथिबाट हान्नु ल।
अब ल सेफ्टी चाहिँ गर्नु जरुरी छ यो चिजहरूलाई चाहिँ, मजाले सेफ्टी बस्छ अहिले।
अब उता तान।
अलिक पर पर कहाँ केटा हो, यसलाई एकदम पर लैजा। हाल्दै होला नछोडाइकन सत्त त हाल्दै। अब यसको पालि चाहिँ साथीहरू, अब यो चाहिँ फेरि यस्तो दामी छ नि, फेरि फक फक निस्किने टाइपको क्या, करङ्गे हड्डी। ल अब चाहिँ हालिदिनुपर्छ होला। सुरुमा चाहिँ मेरो फेभरेट चिजहरू हालिदिनुपर्छ यहाँ। या यो पक्रिँदै भयो, बिस्तारै चलाएर कि ल।
हुन्छ त।
वाइल्ड टेबल, यो चाहिँ जङ्गली टेबल is getting ready. यहाँनिर चाहिँ हाम्रो चिजहरू चाहिँ ल्याउट भएर चाहिँ टक्कसँगले वरिपरि बसेर खान्छौँ है। बस यस्तो क्या। ल यसले चाहिँ हामीले ग्रिनरीले चाहिँ अलिकति ग्रिनरी टेबल टाइपको बनाउँ भनेर चाहिँ होइन, टक्क गऱ्यौँ हामीले। यस्तो गर्नु छ यसलाई।
अर्कै भयो भयो भयो, बस धेर नहाल भाइ, एउटा हालिदियो काफी छ। ल दामी चक्छ नि है। हाम्रो सलाद बन्दैछ है, मोटु भाइले चाहिँ मजाले काट्दैछ। यसलाई अब हामी वाइल्ड टेबलमा गएर चाहिँ लेआउट गरेर चाहिँ खान्छौँ। अब बोसो चाहिँ सोलिड भएछ है साथीहरू। ल सो साथीहरू, अहिले पनि हामीले है टोटली लेआउट गरिसकेको छौँ। यहाँनिर चाहिँ यस्तो छ, च्याट्टै रेडी भइसकेको छ। अब खानुको लागि तयार हुन आँटेको छ है। पानी पनि पर्न आँट्यो होइन। र आजको डिसको सुरुवात चाहिँ यहाँदेखि हामीले स्टार्टिङ फ्रम बोसो गरेको छौँ होइन। आज चाहिँ के छ भने पकको रिपहरू थियो होइन। यसरी हामीले चाहिँ मजाले पकाएर विथ काँक्रा सलादको साथमा चाहिँ रेडी छौँ है। ल अब हामी let's have chess with pork बोसो। चोबा ल ओके, रेडी 1 2 3 गप। मजाले भयो त, बोल्छ है, सोलिड बोल। आहा, यो अब पालो छ केटा हो आजको उसको हो पक रिप निकाल।
ओके।
के अरे केटा यो?
Pork ribs, हड्डी, करङको हड्डी।
ribs, करङको हड्डी। ल चोबारा। अचार पनि सोलिड छ है। Okay continue. Over पिरो भयो क्या हौ। कस्तो दामी छोडियो त।
रिप। सलाद।
ल साथीहरू, अब सुरु फेरि है। कस्तो भएछ केटाहरू?
दामी भएको छ दाइ।
मिसा अन्त बोसो पनि फ्याल फ्याल टाइपको आम्बो यहाँ झन् है।
A1।
कडा आयो।
अड्किन्छ।
सलाद खा, सलाद खा केटा हो।
कस्तो गरम भयो।
ल केटाहरूले चाहिँ यत्रो हड्डी कुड्डी यहाँ राखिरहेछ। शासन छ केटाहरूको, खाएर चारतिर फ्याँकिदिनु नि त होइन। छ अझै पनि अचारसँग है, यत्रो छ है। एकछिन विश्राम गऱ्यो क्या, अलिक धेर खाइयो कि क्या है। ल साथीहरू, अब बच्चा कुचा हानिदिउँ।
ल ओके,
के अरे यो बच्चा कुचा यहाँ छ है केटाहरू, र अल्प हानिदियो है।
बच्चा कुच्चा अन्तिम।
यहीँ पोखाएको छ केटाहरू, यहीँ चुबेर खानिदियो। ल केले चारो खाए जस्तो खान्छ अरे केटा हो यसले नि? हान्नु त तिम्रो च्वाक च्वाकबाट त्यो मछली सर्ट चाहिँ दामी लाग्छ मलाई। कडा खायो केटा हो,
दाइ स्वादै कडा छ नि त।
जब्बर दामी भयो है। दामी सबै हान्दै म ललिपप जस्तो सुर्केर खाइदिनु। वाउ दामी। ओइ तिनजनाले हो खा, उसलाई भयो अब, उसलाई लडक्छ, तिमीहरू चाहिँ खाएको तिमीले सानो खाऊ लु, हड्डी हड्डी यता म तुलाई लुतेछस् भने त्यो खा। सकेछ साथीहरू।
अजिङ्गरले जस्तो सासैले तानिदिने हो क्या।
कसरी? आहा दामी।
मै नाकभरि पसिना निस्क्यो थियो क्या, के भयो? कस्तो मान्छेको नाकमा पसिना आउँछ यार?
धेरै श्रीमतीले माया गर्ने मान्छेको नाकमा पसिना आउँछ।
हो र? अब अझै छ है साथीहरू है, त्यहाँ अब ग्रेभी उब्रिरहेको छ। ले नि त करिया, ग्रेभीसँग फेरि लास्ट घन्टा खाँदाखेरि चिउरा केटाहरूले। ल अल्प अल्प ग्रेभी यो झन् दामी सुपर छ नि, यस्तो मिहिनेतले पकाएको कि यो। हाल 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 अझै यार, केटीलाई अलिकति मात्रै राख्दै। यसले होइन कराईमा खानुको लागि क्या ताकिरहेछ क्या, कराईमा खान्छु भनेर चाहिँ यसले सबै हालिदिन्छ, छोडिदियो त्यसलाई त्यति। ल साथीहरू यो चाहिँ मोला लु तिमीले उता पनि ल न अचार पनि अलिअलि। ल महाराजले चाहिँ यो खाने भयो कराईमा फेरि,
जय हो कण्ड महाराज की
अनि अरू महाराजहरूले चाहिँ यो खाने भयो, म चाहिँ नखाने भयो।
ल
ल खाऊ केटा, इन्जोय गर।
ल ओके।
त पनि खाँदिनँ छैन, तिनजना मात्रै खा। आम्बो खतरा खाइरहेछ केटाहरूले।
मेरो खुवाइ भन्दा नि यता हेर्नु न खुवाइ कस्तो छ।
यस्तो दामी ग्रेभी छ केटा हो। आम्बो अझै चिउरा हाल्दै केटीले खान्छ अझै हाल्दै गऱ्यो। तिमी धेर नखाऊ, स्टप। दुईजना मात्रै धेर खाने कहाँ? अँ खाएको खाएको धेर खाएर चिउराले फेरि भुँडी फुट्ला अहिले भयो। ल ल ल नखाऊ भनेको होइन। आम्मामा गाह्रो छ गाह्रो छ।
भयो नकल।
अनि खाइसक्यो अनि नखाउ त हुने भयो। यसले खतरा खाइदियो यार। बुढी फुट्ला है केटा चिउराले भएर पानी खाएर चाहिँ भुँडीमा फुल्यो चाहिँ नहुनु। ल साथीहरू टन्नै भइयो, खाइयो है, आइयो खाइयो, इन्जोय गरियो है। र आजको दिन पनि अब यसरी नै बित्यो। अनि आज मौसमले अलिकति साथ पनि दियो है, नभए डेली यति साह्रो हेभी रेन भएको भएकै थियो। र मौसमलाई पनि thank you so much भन्नु पर्ला। अब यसको पनि काम लागेन किनभने अलिअलि छिरछिर मात्रै भएको थियो। अब चाहिँ हामीले खाइसकेर चाहिँ होइन सामान चाहिँ प्याक गर्नुपर्ने हुन्छ, किनभने यस्तो लथालिङ्ग हुन्छ क्या हाम्रो चाहिँ। अब के हो यस्तो चारतिरको लथालिङ्गलाई अब निट एन्ड क्लिन गरेर पनि हामी जानुपर्ने हुन्छ अब है। ल साथीहरू अब चाहिँ होइन हाम्रो क्याम्प चाहिँ अब टोटल्ली नै अब लेआउट गरेको चाहिँ अब आउट भइसकेको छ यहाँनिर। अनि यहाँनिर कचर मचरहरू जल्दैछ, अरूले पनि आएर यहाँ कचडाहरू गरेको रहेछ। अनि यहाँ हामी जलाउँदैछौँ है। यसलाई चाहिँ अलिकति डिस्ट्रोय गरेर जाँदा राम्रो, किनभने यस्तो दामी एरियामा चाहिँ यहाँ प्लास्टिक्सहरू भयो भने चाहिँ राम्रो हुँदैन।
या
अनि त्यही हो, अब हामी लाग्नुको लागि एकदम तयारी।
यस यस okay okay. दाल भात खिचारी
ल तैनात केटा जानुको लागि
रेडी।
ल भनेपछि आजको दिन पनि हाम्रो पोर्क रिब खाएर चाहिँ हामीले धेरै रमाइलो गऱ्यौँ है। होप तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला। यो भिडियोलाई यहीँ एन्ड गर्छौँ। अब त्यसको बादमा फेरि हामी घरतिर जानुपर्ने हुन्छ है। ओके साथीहरू, यसरी माया देखाउँदै जानु होला होइन।
Yes yes.
यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला एक्सट्रोमी बागजोडा युट्युब च्यानललाई। ओके साथीहरू, thank you for loving us, thank you for joining us. अर्को भिडियोमा भेटौँ है त। ओके
हाम्रो सेनाहरू रेडी छौँ। Okay bye.
सेना मुभ।
ओके।